सभामुख महोदय, यो तेस्रो अधिवेशनको समापनको प्रक्रियामा जाँदै गर्दा यसको समीक्षा सहित हामीले आगामी अधिवेशनहरूलाई कसरी प्रभावकारी बनाउने र कसरी हामी कर्णाली समृद्धिको प्रक्रियालाई थप सुव्यवस्थित ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने प्रश्नमै हामी अलि बढी केन्द्रित छौँ र हुन जरुरी पनि छ। यसो गर्दा हामी कहिलेकाहीँ इतिहासलाई भुल्ने मूर्खता गर्छौँ, इतिहासलाई ओझेलमा पार्ने कोसिस गर्छौँ, इतिहास केही पनि होइन भने जस्तो पनि हाम्रा अभिव्यक्तिहरू आउँछन्। यहाँ हामीले भोगिराखेकै छौँ, देखिराखेकै छौँ। इतिहासलाई जसले सम्मान गर्न सक्दैन, सम्मान गर्ने आँट गर्दैन र इतिहासबाट शिक्षा सही ढङ्गले लिन सक्दैन, उसले आफ्नो कार्यकाल सुखद बनाउन सक्दैन, आफ्नो कार्यकाल समृद्ध बनाउन सक्दैन। इतिहास भिन्न खालका सङ्घर्षहरूबाट, भिन्न खालका बलिदानहरूबाट निर्माण हुँदै आएको छ र आगामी मार्ग प्रशस्त गर्ने एउटा महत्त्वपूर्ण आधार त्यो नै हो। हामीले संसदीय अभ्यासका कुरा पनि गरिराखेका छौँ। संसदीय अभ्यासहरूमा हामीले के गर्दै आइराखेका छौँ र हाम्रा संसदीय अभ्यासहरूलाई कति परिमार्जन गर्नुपर्ने हो, कसरी जनअनुकूल बनाउनु पर्ने हो भन्ने कुरामा हाम्रो जति ध्यान पुग्न पर्थ्यो त्यति पुगिराखेको छैन। इतिहासबाट शिक्षा लिने सन्दर्भमा कतिपय विषयहरूमा हाम्रा जडताहरू, हाम्रा यान्त्रिकताहरू पनि राम्रैसँग झल्किने गरेका छन्। यो मेरो भोगाईको कुरा पनि हो, मेरो यो छोटो अवधिको भोगाईको कुरा पनि हो। त्यसकारण हामीले हाम्रो संसदलाई प्रभावकारी बनाउने कुरा, सरकारलाई निर्देश गर्ने कुरा र जनताको सेवा गर्ने कुरामा कहाँनिर हाम्रा अपुग्ताहरू छन्, कहाँनिर हाम्रा जटिलताहरू छन्, कहाँनिर हामीले गाँठो फुकाउनु पर्ने हो भन्ने विषयमा छलफल बहसको जरुरी, यसको आवश्यकता हामी सबैले अनुभूत गरेकै विषय भयो। हामीले विगतका दिनहरूमा, विगतको वर्षमा योजना छनौटको प्रक्रियासँग पनि यहाँ धेरै कुराहरू उठ्ने गरेका छन् र हामीले नीति निर्माण पनि गर्दै आयौँ, बजेट निर्माण पनि गर्दै आयौँ, बजेट कार्यान्वयन गर्दै पनि आयौँ र हामीले गरेका, तय गरेका नीतिहरू, हामीले कार्यान्वयन गरेका योजनाहरू र त्यसले दिएको प्रतिफलको विषयमा आआफ्नो ठाउँमा छातीमा हात राखेर समीक्षा गर्न जरुरी छ। सभामुख महोदय, हामी भन्नलाई भन्छौँ, सुनाउनलाई कति भन्छौँ, आत्मसमीक्षाका साथ कति भन्छौँ, तर्क हजारौँ गर्न सकिन्छ, तथ्य एउटै हुन्छ।
हामी तर्कको पछि लाग्ने या तथ्यको पछि लाग्ने? यथार्थताको सही ढङ्गले पहिचान नगरिकन हामी आगामी बाटोलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दैनौँ। त्यसकारण हामीले आज यो समीक्षा गर्न जरुरी छ कि हामीले योजना छनौट कसरी गर्यौँ, हामीले के नीति निर्माण गरेका थियौँ। सबैले एकचोटि म भनौँ, हामीले के नीति निर्माण गरेका थियौँ। म अहिले पनि भन्न चाहन्छु कि 40 लाखभन्दा तलका योजना प्रदेशले नबनाऊ भनेर हामीले यही हल हो हामीले नीति पास गऱ्यौँ। तर त्यही नीति कार्यान्वयनमा फेरि हामी बजेट निर्माणको प्रक्रियामा कनिका छराइतिर पुग्यौँ। यो विषयमा हामी सबैले एकचोटि कहाँ कहाँ त्रुटिहरू रहे, कहाँ कहाँ समस्याहरू रहे, हाम्रा अज्ञानताका समस्या हुन् या नियतिका समस्याहरू हुन्, नियत हो या अज्ञानता हो या अपुग्ता हो, हामीले छलफल र बहस गर्नै पर्ने विषयहरू छन्। हामीले बजेट पारित गर्दै गर्दा हामी दलका नेताहरू बस्यौँ, संसदभित्रको सङ्घर्ष पनि हामीले सुन्यौँ, हामी बस्यौँ, छलफल पनि गऱ्यौँ, हामीले एउटा निकास निकाल्यौँ। त्यति बेलाको निकास हामीले त्यही उपयुक्त ठान्यौँ र निकास निकाल्यौँ। आज हामीले त्यो पनि समीक्षा गर्न जरुरी छ कि त्यो हाम्रो निकास कति वस्तुवादी थियो र कति मनोगत थियो। मलाई भन्न मन लागिरहेछ कि आज सङ्घीय सरकारले 50,000सम्मका पनि बजेट हामी पनि त्यतै त्यतै दौडिने, यो परिपाटीको अन्त्य गरौँ भनेर हामी 40मा पुग्यौँ। 40 लाखका एउटा वडामा धेरै होइन, 5 वर्षको अवधिमा 40-40 लाखका मात्रै पनि 5वटा योजनाहरू पर्यो भने त्यो वडाले अलिकै चाहिँ विकासको अनुभूति गर्थ्यो होला। हामीले यही सोचेर त्यो बनायौँ। हामी फेरि टुक्रे योजनातिर लाग्यौँ, टुक्रे योजनाहरूलाई पनि हामी अलिक केन्द्रित गरौँ नि त भनेर हामी फेरि नीतिलाई तोडमरोड गर्दै बिचको बाटो अङ्गीकार गर्ने साहस भनौँ या दुस्साहस, हामीले त्यो बाटो अवलम्बन गऱ्यौँ। हामीले छनौट गरेका योजनाहरू जसलाई 10बाट जसलाई 15मा लाने, जसलाई 30मा लाने भन्यौँ, ती योजनाहरू कति प्रभावकारी थिए, कति आवश्यक थिए, कति अनावश्यक थिए, कति 15 लाखै चाहिने थिए, कति 30 लाखै चाहिने थिए, कति 2-4 लाखले सम्पन्न हुने थिए भन्ने कुरा हामीले गहिराइका साथ छलफल बहस गऱ्यौँ या गरेनौँ। त्यसकारण यो संसद कसैलाई पास गराउने र कसैलाई फेल गराउनेतिर होइन। हाम्रा आवश्यकताहरूको सम्बोधन कसरी गर्ने हो, जनताका आवश्यकताहरूलाई कसरी सम्बोधन गर्ने हो भन्नेतिर जाने कि यसो बाटामा बसेर बल्छी खेल्ने, के हो नि त हाम्रा भूमिका? त्यसकारण कहीँ न कहीँ यी र यस्ता विषयहरूमा हामीले भिन्न ढङ्गले छलफल र बहस चलाउनु पर्ने आजको आवश्यकता छ। योजना छनौटको प्रक्रियामा हाम्रा स्थितिहरू अलि लथालिङ्गै छन्। हाम्रा आवश्यकताका प्राथमिकीकरणहरू कसरी गर्ने, प्राथमिकताका विषयहरू के हुन्, सम्बन्धित मन्त्रालय अन्तर्गतका प्राथमिकताहरू के हुन्, कहाँ प्राथमिकता दिने र त्यो प्राथमिकताको आधारमा हाम्रो योजना छनौटको बेस के बनाउने, आधार के बनाउने भन्ने कुरा हाम्रा सरकारी संरचनाहरू तहगत हिसाबले स्थानीय तह र प्रदेश सरकार, प्रदेश सरकारका आफ्ना संरचनाहरू र यो दुईटै संरचनालाई हामीले कसरी चाहिँ जनतासम्म पुर्याउने। उदाहरणको निम्ति कतै चाहिँ हामीले 100 रोपनी जग्गालाई सिँचाइ गर्न सकिने कुलोलाई ओझेलमा पार्दै 10-15 रोपनी चाहिँ सिँचाइ हुनेतिर पनि हामी लाग्छौँ। हाम्रा सोचाइहरू, हाम्रा बुझाइहरू यो अवस्थाका पनि छन्। हामीले कति खुलेर भन्न सक्छौँ या भन्दैनौँ, आत्मसात गर्छौँ या गर्दैनौँ, समस्याहरू यी र यस्ता समस्याहरू देखा परिराखेकै छन्। त्यसकारण आजको आवश्यकता यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा नै हो। यो सन्दर्भमा पनि योजना आयोगले एउटा चाहिँ खाका तयार पारेको छ र त्यो खाकालाई समृद्ध बनाएर हामीले एउटा चाहिँ प्रक्रियाको थालनी गर्ने प्रयत्न हामीले गऱ्यौँ। तर यो उथलपुथल, अहिले चलन चल्तीको भाषा, यो उथलपुथलले हामीलाई उथलपुथल बनाइराख्यो। त्यसकारण पनि हाम्रा केही समस्याहरू, केही जटिलताहरू पैदा भइराखेकै छन्। त्यसकारण आज हामीले समय साँगुरिँदै आइराखेको छ, सरकारले पूर्णता पाइराखेको छैन। अब यहाँ अलिअलि बाहिर चाहिँ सभामुख महोदय अलिकति चाहिँ आरोप पनि लाग्ने गरेको छ, होइन, यो माओवादी दलले नै अलि चाहिँ ढिलाढाला गर्यो कि भन्ने खालको। अब म यो संसदमा पनि भन्न चाहन्छु कि हामीले ढिलाढाला गर्न चाहेर ढिलाढाला भइराखेको स्थिति होइन। हामीले चाहेर, प्रदेशले चाहेर उथलपुथल भए पनि होइन, प्रदेशले चाहेर उथलपुथल भए पनि होइन, हामीले यसलाई बेलैमा चाहिँ पूर्णत्व दिने प्रयत्न नगरे पनि होइन। मलाई लाग्छ यसमा चाहिँ माननीय मुख्यमन्त्रीज्यूका केही बाध्यता र व्यवस्थाहरू होलान्। म यो कुरा पनि यहाँ राख्न चाहन्छु। र पनि यो छिटै हुने प्रतिबद्धता यहाँ व्यक्त गरिसकेको हुनाले हामी चाहिँ 11 दिनमै हामी सरकारले पूर्णता पाउँछ भन्ने कुरामा विश्वस्त नै छौँ। र जहाँसम्म भूकम्पको सन्दर्भमा मैले बार बार भन्ने पनि गरिराखेको छु, चाहे यो सम्मानित सदन सामु होस्, चाहे हाम्रा विकास समस्या समाधान समितिको बैठकमा होस्, चाहे समन्वय परिषदको बैठकमा होस्, सङ्घको हामीले यो विषयमा बेसरी कुराहरू पनि उठाइराखेका छौँ। हामी अहिले प्रक्रियामुखी भयौँ, हाम्रा लम्बेतान भए प्रक्रियाहरू। अहिलेसम्म मलाई लाग्छ सङ्घको कार्यविधि टुङ्गिएको छैन पुनर्निर्माणको सन्दर्भमा, त्यस कारणले पनि ढिलाढाला भइरहेको छ। र त्यो सँगसँगै मैले यो कुरा पनि आवश्यक ठाउँमा छलफल चलाएँ कि हामी स्थानीय तहसँग सहकार्य गरेर अगाडि बढौँ, पुनर्निर्माणमा चाहिँ सकिने कामहरू अगाडि बढाउँ भनेर मैले चाहिँ प्रयत्न गरेँ, तर साथ पाइनँ। यो कुरा पनि म सम्मानित सदन सामु जानकारी गराउन चाहन्छु। र यो प्रक्रियाको घुमघुमाउमा हामी कहिलेसम्म, चाहे हाम्रा चाहिँ सार्वजनिक खरिद ऐनका कुरा हुन् देखि लिएर महिनौसम्म लाग्ने हाम्रा प्रक्रियाहरू जे छन्, यो समयको दूरीलाई हामी कसरी छुट्याउन सक्छौँ र जनहितमा काम गर्न सक्छौँ। आज छलफल र बहस चलाउनु पर्ने विषयहरू यतै छन् भन्ने मलाई लाग्दछ। र हाम्रो यो चाहिँ तेस्रो अधिवेशन तत्कालीन प्रतिपक्षी दलले छिटो बोलाउनु पर्यो भन्ने जोरदार माग पनि भइरहेकै विषय थियो र हामीले समय सीमा नाघेका पनि थिएनौँ। समय सीमाभित्रै हामीले तेस्रो अधिवेशन आह्वान गऱ्यौँ। तेस्रो अधिवेशनले गरेका काम कारबाहीहरूको विषयमा हामी जानकार नै छौँ, यसको धेरै चर्चा गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। र मलाई लाग्छ आगामी दिनमा हामी नीति निर्माणको प्रक्रियामा छौँ, बजेट निर्माणको प्रक्रियामा छौँ। नीति निर्माण र बजेट निर्माणको प्रक्रियामा पनि मैले छलफल गर्नुपर्ने केही माननीयसँग मैले छलफल पनि गरेँ। अलिकति नयाँ ढङ्गले गरौँ, अलिकति छलफल र बहसको विषय औपचारिक ढङ्गले लिनुभन्दा अलि अगाडि नै हामीले चाहिँ छलफल र बहसको विषय बनाऊँ भनेर मैले प्रयत्न पनि गरेँ, तर त्यो सम्भव भएन। आज जसरी माननीय मुख्यमन्त्रीजीले यहाँ राख्नुभएको छ विषय, छलफललाई अलि अगावै सम्मानित सभामा छलफल गराएर यसलाई प्रभावकारी ढङ्गले अगाडि लैजाने कुरा यो सही बाटो छ। र योजना छनौटको प्रक्रियामा, नीति निर्माणको प्रक्रियामा स्वाभाविक ढङ्गले हामी जनप्रतिनिधिहरू, जनताद्वारा कामकाजमा खटाइएका हामी मान्छेहरू, सांसदहरू कसरी जनतासँग जोडिने कुरा र कसरी स्थानीय तहसँग जोडिने कुरा यो ज्यादै महत्त्वको विषय, असाध्यै चुनौतीपूर्ण पनि छ। सायद यो चुनौतीलाई हामी सही ढङ्गले चिर्न सक्यौँ भने हामी सही ठाउँमा पुग्न सक्छौँ भन्ने मलाई लाग्दछ। र यो तेस्रो अधिवेशनमा जुन रूपमा हामीले सञ्चालन गऱ्यौँ यसको लागि सम्बद्ध सबैलाई म आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। र यो तेस्रो अधिवेशनको सन्दर्भमा म यिनै कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।